ल, आज हामी विकास हाइड्रोपावर कम्पनी लिमिटेडले भर्खरै ल्याएको आइपिओ, मतलब साधारण सेयर निष्कासनको विवरण पत्रमा अलिक गहिरिएर हेर्दैछौँ है त। लगानी गर्ने सोचमा रहनुभएका श्रोताहरूलाई कम्पनी, आयोजना अनि यो सेयर निष्कासनबारे बुझ्न सजिलो होस् भन्ने हाम्रो कोसिस रहनेछ।
हो, हामीसँग यो विकास हाइड्रो पावरको विवरण पत्र नै छ। हाम्रो काम चाहिँ यसमा भएका मुख्य कुराहरू, जस्तै अब कम्पनीको अवस्था कस्तो छ हैन, अनि त्यो माथिल्लो माछाखोला आयोजना के हो, सेयर कसरी बाँडिँदैछ, पैसाको हिसाब किताब कस्तो छ अनि जोखिमहरू के के हुन् त, यिनै कुराहरूलाई अनि सरल पारेर बुझाउने हो।
ए, ठिक छ। सुरुमा त कम्पनीले कति सेयर निष्कासन गर्दैछ भन्नेबाटै जाउँ न। यसको जारी पुँजी त झन्डै 91 करोड रहेछ, होइन?
90 करोड 91 लाख जति छ। त्यसमध्येबाट कम्पनीले 44 करोड 54 लाख रुपियाँ बराबरको, मतलब 44,54,000 कित्ता जति सेयर चाहिँ निष्कासन गर्न लागेको हो।
ए, झन्डै 44,55,000 कित्ता। अनि यसमा त विभिन्न समूहलाई छुट्याएको पनि देखिन्छ नि, होइन त? जस्तो आयोजना प्रभावित क्षेत्रका लागि।
हो, त्यो महत्त्वपूर्ण छ। आयोजना प्रभावित खास गरी गोर्खाको धार्चे गाउँपालिकाका वडा नम्बर 4 र 5लाई 40% अनि वडा नम्बर 1, 2, 3, 6 र 7लाई 60% गरेर छुट्याइएको छ। अनि फेरि विदेशमा रोजगारीमा गएका नेपालीहरूलाई 10%, कम्पनीकै कर्मचारीलाई 2%, सामूहिक लगानी कोषलाई 5%।
ए, अनि बाँकी रहेको चाहिँ सर्वसाधारणको लागि।
हो, बाँकी रहेको चाहिँ आम सर्वसाधारणका लागि हो। यसले गर्दा स्थानीयको पनि अपनत्व रहोस्, बाहिर रहेका नेपालीको पनि लगानी आओस् भन्ने सोच देखिन्छ।
अनि आवेदन दिनलाई सेयरको मूल्य त 100 रुपियाँ नै हो, अङ्कित मूल्य?
हो, अङ्कित मूल्य रु 100 नै हो। आवेदन दिन त त्यही सियास्पा प्रणालीबाटै हो, ब्याङ्कहरूबाट वा मेरो सेयर छ भने त्यहीँबाट भर्न सकिहालिन्छ।
मिति चाहिँ कहिलेदेखि कहिलेसम्म रे?
निष्कासन खुल्ने चाहिँ 2082 साल असार 18 गते अनि बन्द हुने छिटोमा असार 22 गते, ढिलोमा चाहिँ असार 32 गतेसम्म।
ल, अब अलिकति आयोजनातिर लागौँ। यो माथिल्लो माछा खोला सानो जलविद्युत आयोजना 4.55 मेगावाटको गोर्खा जिल्लामा।
गोर्खाको धार्चे गाउँपालिका, पहिलेको लाप्राक र गुम्दा गाविस पर्ने ठाउँमा।
अनि सबैभन्दा चाखलाग्दो कुरा त यो आयोजना त बनिसकेर बिजुली उत्पादन हुन थालिसकेको रहेछ 2079 फागुनदेखि नै।
हो, त्यो एकदम सकारात्मक पक्ष हो। यो रन अफ रिभर टाइपको आयोजना हो, मतलब ठूलो ड्याम बनाएर पानी जम्मा गर्ने होइन कि नदीको आफ्नै बहावलाई प्रयोग गर्ने।
ए, रन अफ रिभर।
अनि यसको कुल लागत त्यो निर्माण अवधिको ब्याज पनि जोड्दाखेरि करिब करिब 1 अर्ब 12 करोड जति परेको देखिन्छ विवरणपत्रमा।
भनेपछि प्रति मेगावाट लागत कति पर्न गयो त?
हिसाब गर्दा करिब 24.5 करोड, 24 करोड 57 लाख जति प्रति मेगावाट। यो चाहिँ अब जलविद्युत आयोजनाहरूको लागि सामान्य नै मान्नुपर्छ, यही हाराहारीमा हुन्छ प्राय।
ठिकै छ। अनि बिजुली बेच्ने सम्झौता नि, त्यो पिपिए कस्तो खालको छ प्राधिकरणसँगको?
त्यो पनि महत्त्वपूर्ण पाटो हो। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग टेक अर पे सम्झौता गरेको छ।
टेक अर पे भनेपछि?
भनेपछि प्राधिकरणले कि त बिजुली किन्नु पर्यो कि नकिने पनि पैसा तिर्नु पर्यो। यसले आयोजनाको आम्दानीमा एउटा स्थिरता ल्याउँछ।
कति अवधिको लागि छ यो सम्झौता?
यो सम्झौता 30 वर्षको लागि वा त्यो विद्युत उत्पादन अनुमति पत्रको अवधि जुन 35 वर्षको हुन्छ त्यस अवधिसम्म कायम रहन्छ। अनि दर पनि तोकिएको छ, हिउँदमा प्रति युनिट 8 रुपियाँ 40 पैसा, वर्षामा 4 रुपियाँ 80 पैसा।
ए, हिउँद र वर्षाको फरक दर।
हो, अनि त्यसमाथि पनि वार्षिक 3 प्रतिशतले 8 पटकसम्म मूल्य बढ्ने व्यवस्था पनि छ।
ओहो, मूल्यवृद्धि पनि हुने रहेछ। आम्दानी त अलि सुरक्षित नै देखियो है त।
पिपिएले गर्दा एउटा आधार त दिएको छ।
ल, अब लगानीकर्ताले सबैभन्दा धेरै चासो राख्ने कुरा, पैसा कहिले फिर्ता आउँछ, कति नाफा होला, वित्तीय अवस्था के छ त कम्पनीको?
विवरणपत्र अनुसार हेर्दा साधारण लगानी फिर्ता अवधि 7 वर्ष 3 महिना जति देखाइएको छ।
7.5 वर्ष जति।
तर अब त्यो पैसाको समय अनुसारको मूल्यलाई पनि हिसाब गर्ने हो भने, मतलब डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 10 वर्ष 9 महिना जति लाग्ने देखिन्छ।
ए, डिस्काउन्टेड चाहिँ झन्डै 11 वर्ष।
हो, अनि आयोजनाको नेट प्रेजेन्ट भ्याल्यु एनपिभी, मतलब भविष्यको नाफालाई आजको मूल्यमा हेर्दा करिब 62.5 करोड रुपियाँ पोजिटिभ देखिन्छ। र internal rate of return IRR, जसले चाहिँ आयोजनाबाट कति प्रतिशत प्रतिफलको आश गर्न सकिन्छ भन्ने सङ्केत गर्छ, त्यो 16.84% प्रक्षेपण गरिएको छ।
16.84% IRR। यो कस्तो मानिन्छ, ठिकै हो?
यो नराम्रो चाहिँ होइन, तर अब जलविद्युतमा हुने जोखिमहरूसँग दाँच्दा यो एकदमै उच्च पनि भन्न मिल्दैन। मध्यम खालको प्रतिफल मान्नु पर्ला।
गत आर्थिक वर्ष मतलब 2080-81मा त कम्पनी नोक्सानमा देखिन्छ नि त, करिब 12 करोड।
हो, सञ्चालनको सुरुवाती वर्ष भएकोले होला खुद नोक्सान 11.9 करोड देखाइएको छ, तर आगामी वर्षहरूमा चाहिँ नाफा हुने अनुमान छ।
कति जति अनुमान छ? प्रति सेयर आम्दानी EPSहरू कस्तो देखाइएको छ?
जस्तो आर्थिक वर्ष 2018-82मा प्रति सेयर आम्दानी EPS 6 रुपियाँ 18 पैसा अनि प्रति सेयर नेटवर्थ 104 रुपियाँ 55 पैसा हुने अनुमान छ। त्यसैगरी अर्को वर्ष 2082-83मा EPS बढेर 12 रुपियाँ 7 पैसा र नेटवर्थ 116 रुपियाँ 62 पैसा पुग्ने प्रक्षेपण गरिएको छ।
ए, भनेपछि क्रमशः सुधार हुँदै जाने देखिन्छ। अनि त्यो क्रेडिट रेटिङको कुरा पनि हुन्छ नि आइपिओमा?
हुन्छ। इक्रा नेपालले रेटिङ गरेको छ। कम्पनीले ICRNPIR BBB- BBB- rating पाएको छ।
BBB-। यसको मतलब के हो त?
यसको मतलब चाहिँ कम्पनीले आफ्नो आर्थिक दायित्वहरू जस्तै ऋणको किस्ता, ब्याज तिर्न सक्ने क्षमता चाहिँ मध्यम स्तरको छ भन्ने हो। न एकदमै बलियो न एकदमै कमजोर, बीचको अवस्था।
ए, मध्यम स्तरको सुरक्षा। ठिक छ, तर यी सबै त अनुमानहरू भए होइन, प्रक्षेपणहरू।
एकदमै। यी सबै प्रक्षेपणहरू हुन् जुन विभिन्न मान्यताहरूमा आधारित हुन्छन्। वास्तविक नतिजा फरक पर्न सक्छ।
हो नि, लगानीमा जोखिम त सधैँ हुन्छ। विवरण पत्रमा पनि यो कुरा त पक्कै लेखिएको होला। नियामक निकायले स्वीकृति दियो भन्दैमा ढुक्क हुने अवस्था त हुँदैन, होइन र?
बिल्कुल। विवरणपत्रमै प्रष्ट लेखिएको हुन्छ कि धित्तोपत्रमा लगानी गर्दा जोखिम हुन्छ र त्यो जोखिमको मूल्याङ्कन लगानीकर्ता आफैले गर्नुपर्छ। नेपाल धित्तोपत्र बोर्ड जस्ता निकायले विवरणपत्र स्वीकृत गर्नुको अर्थ कम्पनीको वित्तीय अवस्था राम्रै छ वा विवरण साँचो छ भन्ने ग्यारेन्टी दिनु होइन। उनीहरूले प्रक्रिया पूरा भयो कि भएन भनेर हेर्ने हो।
कस्ता कस्ता जोखिमहरू हुन्छन् त यसमा? अलिकति बताइदिनुस् न।
मुख्य जोखिमहरू हेर्दा एउटा त वित्तीय जोखिम भइहाल्यो, लिएको ऋण समयमा तिर्न सकिएन भने के हुन्छ, हैन? अर्को सञ्चालन जोखिम।
सञ्चालन जोखिम जस्तै?
जस्तै जलविद्युत त पानीमा निर्भर हुन्छ। अब जलवायु परिवर्तनले गर्दा पानीको बहाव घट्यो भने बिजुली उत्पादन कम हुन्छ, आम्दानी घट्छ। यो ठूलो जोखिम हो। अनि अर्को नीतिगत जोखिम। सरकारले नियम कानून फेरिदिन सक्छ, करहरू बढाइदिन सक्छ।
अनि बजार जोखिम नि, सेयर बजारमा मूल्य घटबढ हुने।
हो, त्यो त छँदैछ। आइपिओमा परेपछि दोस्रो बजारमा किनबेच सुरु हुन्छ। त्यहाँ सेयरको मूल्य त माग र आपूर्तिले निर्धारण गर्ने हो। त्यो घट्नु पनि सक्छ, बढ्न पनि सक्छ।
भनेपछि कुरा के देखियो भने एउटा आयोजना छ, चलिरहेको छ, बिजुली बेचिरहेको छ, प्राधिकरणसँग टेकरपे सम्झौता पनि छ, भविष्यमा नाफा कमाउने अनुमान पनि छ। तर सँगसँगै लगानी फिर्ता हुन डिस्काउन्टेड हिसाबले झन्डै 11 वर्ष लाग्ने देखिन्छ। क्रेडिट रेटिङ मध्यम खालको छ अनि जलविद्युतका आफ्नै खालका जोखिमहरू पनि छन्।
हो, सारमा जेही हो। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। जलविद्युत देशको लागि आवश्यक छ, पिपिएले निश्चित आयको आधार पनि दिएको छ, तर के त्यो अनुमानित प्रतिफल, त्यो 16.84% IRR वा 10.75 वर्षको पेब्याक पिरियडले अघि हामीले भनेका जोखिमहरू जस्तै पानी घट्ने सम्भावना वा नीतिगत परिवर्तनको जोखिमलाई सन्तुलन गर्छ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
लगानीकर्ताले निर्णय लिनुअघि यी सबै पक्षहरू अनि विवरणपत्रमा भएका अरू विस्तृत कुराहरूलाई पनि राम्रोसँग केलाएर आफ्नो जोखिम लिन सक्ने क्षमतासँग दाँजेर मात्रै निर्णय लिनु उपयुक्त हुन्छ। के यो जोखिम लिएर यो प्रतिफल स्वीकार्य छ? यो नै मुख्य कुरा हो।